नमस्ते, स्वागत छ सबैलाई। अस्ति हामीले प्याब्सन काठमाडौँ फर्स्ट टर्मिनल एक्जामिनेसन 2083 क्लास 10 को साइन्स एन्ड टेक्नोलोजीको क्वेसनहरू हेर्दै थियौँ। यसमा हामीले क्वेसन नम्बर 10 सम्म हेरिसकेका छौँ। आज क्वेसन नम्बर 11 हेरौँ। क्वेसन नम्बर 11 ले के भन्छ भन्दाखेरि, a robot weight 1250 newton on Jupiter where the acceleration due to gravity is 2.5 times that on earth, what would be its weight on earth भनेको छ। भनेपछि एउटा रोबोट छ, त्यो रोबोटको वेट चाहिँ जुपिटरमा 1250 न्युटन छ भने त्यही रोबोटको वेट पृथ्वीमा ल्याउँदाखेरि कति होला पत्ता लगाउनुहोस् भनेर यो क्वेसनले सोधेको छ। अनि यसमा इन्फर्मेसन के दिएको छ भन्दा जुपिटरको एक्सेलेरेसन ड्यु टु ग्राभिटी अर्थको एक्सेलेरेसन ड्यु टु ग्राभिटी भन्दा 2.5 टाइम्स धेरै छ भनेर यसले क्वेसन दिइरहेछ, इन्फर्मेसन दिइरहेछ। भनेपछि हामीले के गरौँ भन्दाखेरि यहाँनिर दुईवटा हेभेन्ली बडी छ। एउटा हेभेन्ली बडी अब अलि ठुलो छ किन जुपिटर हो, यसलाई जुपिटर मानौँ। अनि यो जुपिटरमा एउटा सानो एउटा अब्जेक्ट बनाएँ मैले, यो चाहिँ रोबोट हो। यसको मासलाई स्मल एम मानौँ। यसको वेट चाहिँ जुपिटरमा कति छ अरे भन्दा यसलाई हामीले जुपिटरको वेटलाई चाहिँ, रोबोटको वेट जुपिटरलाई चाहिँ एफजे भनेर मानिदिउँ। FJ is equal to 1250 newton छ। अब यही रोबोटलाई के गरियो भन्दाखेरि यही रोबोटलाई अर्थमा ल्याइयो, यही रोबोटलाई अर्थमा ल्याइयो। अब अर्थलाई अलिक सानो बनाइदिउँ, यो चाहिँ अर्थ हो। यो अर्थमा ल्याउँदाखेरि यही रोबोट जसको मास सेम हुन्छ एम, यसको वेट अब यसलाई हामीले के मानौँ भन्दा एफई मानौँ। Weight on earth is equal to what भनेर चाहिँ अब एक्स्ट्रा इन्फर्मेसन के दिएको छ भन्दा यो जुपिटरको सर्फेसमा एक्सेलेरेसन ड्यु टु ग्राभिटी यसलाई हामीले जिजे मानौँ र अर्थको सर्फेसमा एक्सेलेरेसन ड्यु टु ग्राभिटी यसलाई जिई मानौँ। अब जिजे चाहिँ जिई भन्दा 2.5 टाइम्स धेरै छ भनेर यसले सोधेको छ। त्यही भएर GJ is equal to 2.5 times GE दिएछ भनेपछि अब एफई पत्ता लगाउनुहोस् भनेर यसले क्वेसन सोधेको छ। अब यो क्वेसनलाई कसरी गर्नु पर्यो भन्दाखेरि यो कुराहरू हाम्रो मान्ने त रहि नै हाल्यो, यसरी ल्याङ्ग्वेज लेख्नु पर्यो। यहाँ फिगर बनाउँदा नि हुन्छ, फिगर नबनाउँदा नि हुन्छ, यो कम्पलसरी छैन। मैले चाहिँ फिगर बनाइदिएँ ताकि तपाईँलाई बुझ्न सजिलो होस्। अब यहाँ ल्याङ्ग्वेज लेखिदिएको छु। Let the acceleration due to gravity of earth is GE and Jupiter is GJ भनेर यसलाई मैले लेट गरिदिएँ। अनि एकर्डिङ टु क्वेसन, क्वेसन अनुसार GJ is equal to 2.5 times GE भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी जुपिटरको अर्थको भन्दा 2.5 टाइम्स धेरै छ भनेर क्वेसनले दिइ नै राखेको हो। यो क्वेसन एकर्डिङ टु क्वेसन भइहाल्यो। अब वेट अफ रोबोट, यो robot on the Jupiter Fj is equal to 1250 newton and weight of robot on earth Fe is equal to what भनेर क्वेसनले सोधेको छ होइन। So we have Fj is equal to mgj हुने भयो, भनेको weight is equal to m into g, यो फर्मुला हामीलाई थाहा छ। भनेपछि एफजेको ठाउँमा हामीले 1250 राखिदिउँ र एमको ठाउँमा एम भइहाल्यो। अब जिजेको ठाउँमा 2.5 टाइम्स जिजी लेखिदिउँ। अब यो लेखिदिइसकेपछि अहिले एक स्टेप सल्भ गर्दा 1250 divided by 2.5 is equal to m small m र जिई हुने भयो। अब यो 1250लाई 2.5ले डिभाइड गर्दा 50 आउने भयो र एम इन्टु जी भनेको चाहिँ एफई हुने भयो। मास भनेको रोबोटको मास हो, जिई भनेको acceleration due to gravity of earth भन्यो भने चाहिँ यो रोबोटको weight on the surface of earth हुने भयो, एफई हुने भयो। Therefore the weight of robot in earth is 50 newton भनेर एन्सर लेखिदिउँ। यति लेख्दा भइहाल्छ। अब 12 नम्बरमा हेरौँ त। 12 नम्बरमा क्वेसन छ, why do water pipe in cold mountain region freeze and burst during the extreme winter night भनेको छ। एकदमै जाडो ठाउँहरू, माउन्टेन रिजन भनेको हाम्रो मनाङ मुस्ताङ जस्तो ठाउँहरूमा यो जाडो महिनामा एकदमै मध्य जाडोमा चाहिँ त्यहाँको पाइपहरू, पानीका पाइपहरू चाहिँ ब्रस्ट हुन्छ, फुट्छ। किन फुट्छ, यसको साइन्टिफिक रिजन बताउनुहोस् भनेर यसले क्वेसन सोधेको छ। अब यसको कारण चाहिँ के हो भन्दाखेरि यसको कारण विन्टर सिजनमा, एक्सट्रिम विन्टर सिजनमा यो हिमालयन रिजनमा जहाँ चाहिँ वाटर फ्रिज भएर आइस नै हुन्छ भनेपछि डे टाइममा, दिउँसोको समयमा मानौँ यो पाइप हो, यो पानीको पाइप हो मानौँ, अनि यो पानीको पाइप भित्र पानी छ। अब डे टाइममा यो पानी चाहिँ लिक्विड फर्ममा हुन्छ। यसको टेम्परेचर मानौँ दिउँसोको समयमा 10 डिग्री सेल्सियस छ। अब राति भयो, राति भएपछि यो टेम्परेचर घट्दै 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 जान्छ। वाटरको टेम्परेचर घटेर जब यो 4 डिग्रीभन्दा तल जान थाल्छ, वाटर एक्सपान्ड हुन्छ। वाटर एक्सपान्ड भएपछि यो वाटरले यो पाइपको वालमा प्रेसर दिन्छ। एक्सपान्ड भएपछि ठुलो हुन खोज्छ, ठुलो हुन खोजेपछि यसले यो पाइपको वाललाई प्रेसर दिन्छ। अनि एट the same time जुन यो पाइप जेले बनाएको छ, मानौँ यो पाइप चाहिँ प्लास्टिकको पाइप हो भने प्लास्टिक चाहिँ चिसिँदाखेरि खुम्चिन्छ। फेरि 4 डिग्री सेल्सियसभन्दा तल जान थाले पनि वाटर पाइपहरू चाहिँ खुम्चिन्छ। भनेपछि यो कन्ट्र्याक्ट हुन थाल्छ। 4 डिग्रीभन्दा तल चाहिँ पाइप चाहिँ कन्ट्र्याक्ट हुन थाल्छ, होइन? अब्जेक्ट कन्ट्र्याक्ट अन कुलिङ हो नि त। अलमोस्ट धेरै अब्जेक्टहरू चाहिँ कन्ट्र्याक्ट हुन्छ कुल गर्दाखेरि, तर वाटरले मात्र 4 डिग्रीभन्दा तल चाहिँ उल्टा प्रपर्टी देखाउँछ। त्यही भएर यसलाई एनामोलस एक्सपान्सन भनेको। भनेपछि पाइप चाहिँ सानो हुन खोज्ने, वाटर चाहिँ ठुलो हुन खोज्ने हुँदाखेरि यो पाइपको वालमा एकदम ठुलो प्रेसर पर्छ। कस्तो प्रेसर पर्छ भन्दा भित्रबाट बाहिरतिरको दबाब धेरै हुन्छ। अनि यो दबाब यसले धान्न सकेन। यो पाइपको जुन वाल छ, यदि यो वाल चाहिँ विक भयो भने चाहिँ यो प्रेसरको कारणले गर्दा यो पाइपहरू फुट्न थाल्छ क्या। यसलाई नै मिलाएर लेखिदिनु भयो भने यसको एन्सर भइहाल्छ। हेरौँ है त यसको एन्सर कसरी लेख्ने। 12 number, in cold mountain region during extreme winter night the water inside the pipe expand when it cool below 4 degree Celsius due to anomalous expansion of water. यो चाहिँ मेन्सन गर्नु पऱ्यो, यसको एकदमै इम्पोर्टेन्ट पोइन्ट यो हो। एनामोलस एक्सपान्सन अफ वाटरबाट आएको क्वेसन हो यो, त्यही भएर यो चाहिँ मेन्सन भएको हुनुपर्छ क्वेसनमा, एन्सरमा। But the pipe contract during extreme winter night. अब चिसोको कारणले पाइप चाहिँ कन्ट्र्याक्ट हुन थाल्छ, वाटर चाहिँ एक्सपान्ड हुन थाल्छ अरे 4 डिग्रीभन्दा तल गएपछि। अनि यो भइसकेपछि so the water inside the pipe give pressure outward. यो पानी जुन पाइपभित्र छ त्यसले प्रेसर दिन थाल्छ बाहिरतिर to the pipe, and due to this, यही कारणले गर्दा pressure given by the water the pipe burst in extreme winter night. यही जुन 4 डिग्रीभन्दा तल टेम्परेचर जाँदाखेरि जुन वाटर एक्सपान्ड भएको छ, त्यो एक्सपान्ड भएको वाटरले जुन प्रेसर दिएको छ पाइपलाई, त्यही प्रेसरको कारणले गर्दा यो पाइप चाहिँ ब्रस्ट हुन्छ भनेर लेखिदिनु भयो भने भइहाल्छ।